अर्को कुरा चाहिँ लैङ्गिक समानताको अघि कुरा मैले भने है। र अर्को कुरा चाहिँ अब यो वृत्तचित्र बनाउने पनि छ। हामीले के गर्यौँ, के गर्दैछौँ र हाम्रो मेसेज जनतालाई के हो जाने, हामीले चाहिँ सुसूचित गर्नलाई चाहिँ के भन्ने भनिकन हामी चाहिँ यो वृत्तचित्र पनि बनाउने अनि यो रेडियोहरूबाट यस्तो काम कार्यहरू पनि गर्ने भन्ने पनि हाम्रो कार्यक्रम छ। यो सबै के भने चाहिँ जनताहरूलाई त्यहाँको पालिकाबाट चाहिँ यो सेवा प्रवाह हुन्छ, तपाईँहरू त्यहाँ गएर यो सेवा लिनुहोस् भन्ने फोकस गरेर यो कार्यक्रम राखिया हो। र हामीले त्यही हाम्रो चाहिँ त्यतैतिर जोड हुनेछ। जनताले चाहिँ थाहा पाउनु पर्यो सबै के हुँदैछ त, पिरियडिक प्लान भने के हो, एमटिएफ भने के हो, यस्तो कुरा चाहिँ एउटा एउटा विषय गरी भन्नुपर्ने पनि छ स्थिति। र एउटा त्यो भयो। अनि अर्को कुरा चाहिँ अब सुझाव सङ्कलन चाहिँ हाम्रो कस्तो उद्देश्य छ भने चाहिँ एउटा उजुर बाजुर सुझाव हो, त्यस्तो कुराहरू चाहिँ अनलाइन अब पालिकाहरूमा चाहिँ अनलाइन उनीहरूले मोबाइलबाट चाहिँ आफ्नो कुरा राख्न पाउने र त्यसको लागि प्रदेशहरूमा आखिर प्रदेशमा पालिकाहरूमा चाहिँ राख्ने ल्याब त्यस्तो खालको चाहिँ एउटा चाहिँ छुट्टै सिस्टम हो। त्यो चाहिँ सिस्टम चाहिँ उपकरण सहयोग र अभिमुखीकरण चाहिँ हामीले आफैले गरिदिन्छौँ। विद्युतीय प्रणालीको निर्माण हुन्छ त्यहाँ हो, त्यसले गर्दाखेरि त्यो आफ्ना चाहिँ कुराहरू उजुर बाजुर त्यहाँ आउनेछन् अब हो। त्यो पनि हाम्रो चाहिँ उद्देश्य छ। त्यो अति आवश्यक देखिया छ अहिले यो अहिलेको विकास, अहिलेको यो टेक्नोलोजी, आइटीको टेक्नोलोजी अनुसार चाहिँ त्यस्तो भयो भने सबैले आफ्नो कुरा चाहिँ राख्न, सुझाव पनि राख्ने भए, बधाई पनि दिने भए, उजुर बाजुर पनि गर्ने भए, कतै चाहिँ त्यहाँ अब भ्रष्टाचार भयो, काम राम्रो भएन, क्वालिटी भएन भने पनि उनीहरूले चाहिँ जनताले घरै बसी बसी पनि पठाउनु पाउने भए, त्यो एउटा उ छ। अनि अर्को चाहिँ निर्वाचित जनप्रतिनिधिहरू र कर्मचारीको तालिम र प्रशिक्षणबाट क्षमता विकास भएको हुनेछ भन्ने मैले अघि नै भनिसकेँ, त्यो हामी गर्छौँ, लगातार गरिरहने हो यो। अनि अर्को कुरा चाहिँ यो अनि अर्को एकदम नगरी नहुने के देखिया छ भन्नुहुन्छ भने चाहिँ हाम्रो पालिकाहरूमा एउटा न्यायिक समिति भन्ने छ हो। त्यो न्यायिक समितिमा प्रायः न्यायिक समितिमा उपाध्यक्षज्यूहरू हुनुहुन्छ र प्रायः जसो लेडिज जस्तो धेरै देखिनु भएको छ हो। उहाँहरूलाई यो गाह्रो विषय रहेछ। ल चाहिँ ल पढ्नुपर्ने, सबैले ल पढाएको हुँदैनन् र त्यहाँका शब्द पनि गाह्रा, मुद्दा छिन्नै पर्ने, कतिलाई चाहिँ सम्झाइ बुझाइ पठाउनु पर्ने हो। उहाँहरूलाई यो तालिम चाहिँ हामीले तत्काल अब यो असारमा अलि गाह्रो छ है, तर साउनतिर चाहिँ हामीले यो दिने एउटा त्यो गरेका छौँ। त्यसले चाहिँ बहुत ठुलो उहाँहरूलाई राहत हुनेछ। धेरैचोटि मैले सम्पर्कहरू पनि गरेँ, छलफल पनि गरेँ, त्यसले गर्दाखेरि चाहिँ यो अति आवश्यक देखिया छ। अर्को कुरा मेलमिलापकर्ता तयार गर्नको लागि भने 48 घन्टे त्यो गरिसक्यो एक ठाउँमा है, त्यो उस पाइलटिङको लागि गरे हो। त्यस्तै सबैमा गर्ने उ छ हाम्रो के अरे कार्यक्रम छ है। अनि सूचना प्रविधि अधिकृत आइटीहरूलाई पनि तालिम दिएका छौँ, त्यसपछि लेखा अधिकृतहरूलाई दिएका छौँ, इन्जिनियरलाई दिएका छौँ। इन्जिनियरहरूलाई चाहिँ अब हामीले यो नक्सा पास गरेपछि मात्रै घर बनाउने भन्ने त्योबाट त्यो पनि दिन्छौँ। झोलुङ्गे पुलको तालिम दिनु बाँकी छ, त्यो पनि दिन्छौँ। हाम्रो जे जे गर्नुपर्ने हो त्यो सबै हामीले चाहिँ गरिरहेछौँ र यसको लागि मोडुलर के अरे यो मोड्युलहरू चाहिँ माथि बनिरहेछ, त्यो माथि त्यो बनिरहेछ, त्यो आएपछि हामीलाई सजिलो हुनेछ। र अहिले हामीले चाहिँ केही फरक कुराहरूको मोड्युल बनाएर तालिम चाहिँ दिइरहेछौँ। अब यही क्यापासिटीको कुरा गर्दाखेरि हामीले चाहिँ कार्यालय सहयोगीहरू, हस्पिटालिटी, उहाँले चाहिँ गर्ने स्वागत सत्कार, मुस्कानसहितको सेवा भन्ने हो, त्यो गर्नको लागि चाहिँ उहाँहरूलाई पनि एउटा तालिम प्रदेशमा दियौँ, अब यहाँ दिने उ छ, लक्ष्य छ। र अर्को चाहिँ ड्राइभरहरूलाई पनि दिनुपर्छ भन्ने हामीलाई लागेको छ, त्यो पनि दिने हो। भनेपछि हामी चाहिँ तल्लो लेभलदेखि माथिल्ला लेभलसम्मलाई तालिम दिने जिम्मा चाहिँ हाम्रो। र यो भर्टिकल रिलेसन गाउँपालिका र माथि प्रदेशको भर्टिकल रिलेसन चाहिँ विभिन्न तरिकाले चाहिँ भइरहेछ। अनुदानै दिने कुरामा, योजना दिने कुरामा हो त्यो भइरहेछ भने चाहिँ हाम्रो तर्फबाट चाहिँ तल र माथिको सम्बन्ध ज्ञानबाट गर्ने चाहिँ हाम्रो जिम्मा छ। दुवै थरी माथिका पनि तलका पनि त्यो बिचको चाहिँ भर्टिकल रिलेसनका कुराहरू, अब साझा अधिकारका कुराहरू हो, त्यो त्यसको ज्ञान तल र माथिकालाई हामीले चाहिँ जोड्ने ज्ञानको माध्यमबाट हो। त्यो भएपछि भर्टिकल रिलेसन पनि बलियो हुनेछ भन्ने उद्देश्य साथ हामीले कार्यक्रम राखेका छौँ, एक त्यो पनि छ। अनि त्यसपछि अनि कर्मचारीको अघि मैले भनिसकेँ सेवा परिवेशको पनि हामीले तालिम दिन्छौँ। त्यसपछि सेवा प्रवेशको साथसाथै उसको के अरे सेवाकालीन त्यो प्रदेशकालाई पनि दिन्छौँ, स्थानीय तहकालाई पनि दिन्छौँ। त्यो पनि कर्मचारीको लागि एकदम इम्पोर्टेन्ट छ। र अरू अरू अब संवैधानिक प्रावधानमा भएको कुरा त यही 109वटामा यसैपटक हुने भयो बुटवलमा। त्यस्तै अर्को वातावरण मैत्री स्थानीय शासनको प्रारूप सम्बन्धी विषयमा अभिमुखी त्यो पनि दिनुपर्ने छ। अहिले पहिला पाइलटको रूपमा एउटालाई दिएपछि त्यसको इम्प्याक्ट हेरेर कतिलाई दिने, अलिकति के सुधार गर्न सकिन्छ भन्ने त्यो हेरेर गर्दैछौँ। अनि अर्को कुरा चाहिँ अब अर्को कुरा अब मध्यमकालीन खर्च संरचना भनिहाले वित्तीय जोखिम भन्ने चाहिँ अघि भनी व्याख्या गरे भने यी सबै कुराहरू चाहिँ हामीले यो हाम्रो चाहिँ योजना यो वर्षको अब असार महिना बाँकी छ, करिब करिब यी कामहरू 90 अहिले 90 अलि भएको छैनन् होला, 85 जति भएको छन्। अब 90 पुर्याउने उद्देश्य छ। अब सकेसम्म त 100 गर्न खोज्या, तर के र भयो भनेपछि अब हाम्रो 100 पुर्याउने उद्देश्य त थियो, छ पनि अझै, तर के भनेपछि पैसा जति माथिबाट चाहिँ यो एउटा आकलन गरेर पठाइएको थियो हो, त्यो पैसा चाहिँ हाम्रो भएका कार्यक्रम सम्पन्न भइसक्यो, तर पैसा बच्यो। हो त्योबाट पनि फेरि अर्को तालिम पनि गरायौँ। हो त्यो गर्दा गर्दै पनि काम भएका तर पैसा बच्ने सम्भावना देखिएको छ, थोर बहुत कति बच्छ। त्यो सरकारको पैसा हो, त्यो फेरि जान्छ, फ्रिज भएर जान्छ, फेरि अर्को वर्ष फेरि छँदैछ कार्यक्रम। हो त्यसैले गर्दाखेरि म आएको चाहिँ 7 महिना भयो है, 7 महिना भयो। म आउँदाखेरि केही पनि सुरु भएको थिएन, अहिले 7 महिना भयो र धेरै काम चाहिँ अगाडि बढेर पनि सम्पन्न भइसक्यो, पेमेन्ट दिने मात्रै बाँकी छ र कुनै कुनै गर्नुपर्ने केही तालिमहरू थोर बहुत साना मात्रै बाँकी छन्, अरू ठुला ठुला चाहिँ गर्नुपर्ने हामीले गरिसक्यौँ।